पढाइलाई एकदम कोसिस गर्ने, फुलमा फुल ल्याउने। त्यसो गर्यो भने तिमीहरूको फेज टूमा जाने चान्सेस धेरै हुन्छ। त्यो भनेकै के हो, मोटामोटी भर्ती लाग्ने चान्सेस अलिक बढेको है। जस्तै हजारौँबाट, अझ 10,000देखि माथिबाट अथवा 20 हजारौँबाट चाहिँ घटेर मोटामोटी कति भनौँ आधीमा आयो अरे ल, कति 5-7 हजारमा आयो भनेको त धेरै राम्रो हो नि त होइन। चान्सेस धेरै हुन्छ क्या, प्रोभाबिलिटी धेरै राम्रो हुँदै गएको है। त्यस पछाडि फेरि फेज टूमा फिजिकल राम्रो गऱ्यो भने फेज थ्रीमा पर्ने चान्सेस धेरै हुन्छ। अनि झन् धेरै के हो, लौरे हुने प्रोभाबिलिटी बढ्यो। त्यस पछाडि फेज थ्रीमा पनि फिजिकलहरू सबै राम्रो गर्यो, अनि एजुकेसनहरू सबै राम्रो गर्यो, इन्टरभ्यूहरू राम्रो गर्यो भने अरूभन्दा धेरै राम्रो के हुन्छ, चान्सेस हुन्छ भर्ती लाग्ने। अनि फाइनलको दिन त ओहो टोलीहरू त सबै लाग्यो, कति राम्रो सुन्दाखेरि ओहो आनन्द आएन कानलाई है। त्यो खालको रिजल्ट आउनु पर्यो, त्यस्तो हुनु पर्यो केटा हो। तिमीहरूको सपना है साकार हुनु पर्यो, कोसिस गर्नु पर्यो। तर एकछिन गरेकोले हुँदैन नि केटा हो है। अहिले एकछिन मैले भन्नु त आठ अहिले उयो के अरे टायर सायर उचालेर माथि जिरो पोइन्टमा फाल्छु टाइपको जोस है, भोलि देख्दा छैन, त्यही उचालेको टायरले डढेलो सर्क्यो भनेर त्यस्तो खालको चाहिँ हुनु भएन है।